पुरानो कुटीले पनि निकै समस्या चाहिँ दिएको थियो बुवालाई, होइन? बुवाको त्यो लेखहरूमा पढ्न सकिन्छ, छानो राखेको त्यसले चिसोमा साह्रै चिसो, तातोमा साह्रै तातो, आवाज आउने, सानो पानीको थोपा पर्दा पनि भयङ्करै ठुलो खसे जस्तो, आफ्नो आवाजै नबुझिने, आफैले आफ्नो आवाज नबुझिने खालको।
हो, पानी पर्दा आवाज आउने होइन, बम गोला खसे जस्तो भन्छन्थ्यो होइन।
त्यहाँ मैले त्यो अलिकति टिपेको थिएँ, हर्मिताजको त्यो चुइने छानो बदल्नु सजिलो कुरा थिएन। यसभित्र आफ्नै लगायत धेरै बौद्धिक वर्गलाई मिठो लाग्ने थुप्रै पौष्टिक पदार्थहरू थिए, तर धेरैका लागि बेकारका कलाकृति एवं पुरातात्विक वस्तु पनि थिए। धुरी मर्मत गर्ने क्रममा सुत्ने ओछ्यान लगायत सम्पूर्ण सामान लगेर बगैँचामा थुपार्नु परेको थियो। झन्डै 10 दिनसम्मको छानो फेर्ने प्रक्रियामा 4 रात म पूर्ण रूपले छानो बिनाको वनवासी वन मान्छे जस्तो बन्न पुगेको थिएँ। धुलै धुलोले पुरिएको ओछ्यानमा के निन्द्रा लाग्थ्यो। खुला आकाशभित्रका चमत्कारिक चहल पहल र विचित्रानुष्ठानमा आँखा गाडेर नै रात छर्लङ्ग भइदिन्थ्यो।
तपाईँले जुन कुरा पढेर सुनाउनु भयो होइन, त्यो मैले बुवाले भोगेको र भोगेको चाहिँ देख्न पाइनँ, किनभने त्यति बेला म बाहिर नै थिएँ। र मलाई सम्झिन्छु त्यो बुवाले यो हर्मिताजको छाना चेन्ज गर्न लागेको होइन, र त्यसबाट आएका दुःख कष्टका कुरा गरिसकेको मलाई एकदम राम्रोसँग याद छ। अब बुवा कस्तो मान्छे भनेदेखि आफ्नो एउटा त्यो ठाउँ बनिसकेपछि त्यो ठाउँमा कुनै पनि कुरा एक ठाउँबाट सानो इन्च पनि सर्नु हुँदैन थियो होइन। भनेपछि तपाईँ आफै कल्पना गर्नुहोस् न, बुवालाई त्यत्रो ठुलो चेन्ज भनौँ न, सबै कुरा एकैचोटि घरबाट निकालेको छ, आफ्नो बस्ने छानो पनि छैन होइन। त्यसमा त्यो कष्ट चाहिँ साह्रै नै महसुस भएको थियो।